झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते,
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
बुढाबुढी ब्लग्समा।
अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा आइसकेका छौँ। आज हामीले दिउँसोबाट भ्लग स्टार्ट गर्दैछौँ, किनभने बिहानभरि त त्यतिकै हो। आजकल हामी यसो हल्का फुल्का एक्सर्साइज गर्छौँ, अनि त्यस पछाडि बिग बस हेर्छौँ, ओटिटी लभर, त्यसपछि खाना पकाउँछौँ, खान्छौँ। अनि त्यतिन्जेलमा आज चाहिँ फ्राइडे थियो, अनि स्तुति र बाबु पनि चाँडै स्कुलबाट आइसकेछन् घर, खाना खाएर सकिसकेछ बिहानको भनौँ न। अनि त्यस पछाडि बुढाबुढी हामी यहाँ बसेर एडिट सक्यौँ भर्खरै, अनि एडिट गरिसकेपछि चाहिँ भ्लग स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ अब के हुँदैछ त भन्दा चाहिँ बाबुको इक्जाम छ, अनि म चाहिँ त्यसलाई पढाउनु छ आज प्राय। अनि त्यसको साथसाथमा हामीले अझै च्यालेन्ज पनि गर्नु छ एउटा, किनकि आज फ्राइडे हो, फ्राइडे स्याटरडे त हाम्रो हल्का फुल्का च्यालेन्ज हुनै पर्यो। अनि स्तुति पनि अब भोलि छुट्टी छ, त्यही भएर आज हाम्रो च्यालेन्ज हुन्छ होइन बुढा?
हुन्छ,
च्यालेन्ज हुन्छ, के हुन्छ भने चाहिँ अब केही पकाएरै गर्नुपर्ने छ।
हुनुपर्छ।
तर म चाहिँ आज चाहिँ अलिकति टाइम बाबुलाई दिन चाहन्छु, किनभने कुकिङमा धेरै टाइम जान्छ, प्लस गर्मी यस्तो छ। हेरौँ, त्यही पनि गर्न त पर्ने नै छ, टाइम म्यानेज कसरी गरिन्छ हेर्दै जाउँ। माथिबाट मलाई बोलावा आइसक्यो, मेरो ब्याग ल्याइदिन्छु बाबु भनेर बाबुले ब्याग यहीँ राखेर गएछ।
एकचोटि यहाँ आऊ त।
वाइ किन आउनु?
त्यो म क्यामेरा लिएर जान आँटेको, त्यहाँ कति मिनट बाँकी छ हेर।
15 मिनट,
15 मिनट कि 5 मिनट?
15 मिनट्स ल नि राख्छु नि त, अहिले पछि होइन, अहिले पछि चेन्ज गरेर ल्याएछ नि त म।
ए ल ल ल, होइन 15 मिनट चाहिँ पुग्छ। ल होइन होइन, लिएर जाउँ न, लिएर जाउँ।
आइया कस्तो भारी हो ब्याग, आमा कति केजी छ
यो धेरै हुन्छ, धेरै हुन्छ।
स्कुलको ब्याग? 10 केजी छ के हो? आमा म त एकछिनमा गल्यो हौ। अनि यसलाई त हामीले पुऱ्याइदिन्छौँ, ल्याउँछौँ र पो झन् ब्याग बोकेर जानु पऱ्यो भने बच्चाहरूको हालत के हुन्छ होला स्कुल पुग्दा? बे ढाडै भाँचिने रहेछ, गालै जाने रहेछ। यो त 15 केजी जति छ होला हौ, कति केजी छ कुनि? मामा आज फ्राइडेको बुक हो, त्यही पनि अरू दिन योभन्दा बढी हुन्छ। सानो तैँले आज सबै बुक लगेको हो स्कुल? हँ कस्तो भारी छ त नि? क्या हो रहा है इधर? ए यसको ब्याग मैले बोकेर आएको, ढाड भाँच्छ होला, कस्तो भारी हो। ल ब्याग मात्रै ल्याएर त भएन होला, अब निकालेर पढौँ। इक्जाम आएको छ, उहाँ आएर यहाँ बसिसक्नु भयो हो।
के अरे? अनि के अरे?
कस्तो के अरे, अब किताब निकालौँ, पढौँ, स्टार्ट गरौँ छिटो छिटो। अहिले एउटा च्यालेन्ज पनि गर्नु छ आज, काम धेरै छ भने। ल छिटो छिटो छिटो, गर्मी त अति है दिजु।
धेरै एकदम।
हामी दिजु यहाँ गर्मीले स्यालक्क भइसक्छु।
ए
यता भदौ पल्ट्या छ, यता फेबी पल्टिस्या
फेरिको मैले ट्याटु बनाइदिएको।
यहाँ यहाँ हेर न,
छ। के हो त्यो?
ट्याटु बनाइदियो
अरे शिव,
भाइले।
ए राम्रो बनाएछ। फिबाको नाम पनि लेख्दैस्?
यहाँ छ फिफाको घुँडामा।
आमा
होइन, त्यो नभएर हजुरको त्यहाँ छ विनोद।
ए हो, छ यहाँ
के
हातमा हातमा
फिफाको नाम
बनाएको, ट्याटो बनाएको अरे।
हातमा हातको रिस्टमा
आमा के के हो यहाँ छ अरे?
कहाँ?
विनोद रश्मि लेखा रहेछ यहाँ,
ए
विनोद लभ रश्मि अरे। नक्कले केटा। ल उठ्नुहोस् उठ्नुहोस् छिटो, बुक निकालेर पढ्न थाल्नुपर्छ अब।
विनोदको अन्त
को को उता बसिरहेछ?
अनि तेरो एउटा काण्ड म भनिदिन्छु ल।
के हेरिस यो प्र्याङ्क?
होइन यत्तिकै यसले के मेरो यहाँ घुँडामा बनायो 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 बिर्स्यो।
ए यो प्र्याङ्क गर्छ
यसले यो कागज भन्ने ठानेर त गरिदियो कि
आमा ए फिफीलाई घोचेको पेनले?
अनि
बिर्सेछ क्या, यस्तो दुखाइदियो कि के भन्नु, चिच्याउनु परेको मलाई।
छिटो निकाल, बुक निकाल फटाफटी है, कान्छो। अहिले अल्छी गऱ्यो भनेदेखि तिमीलाई नै गाह्रो हुन्छ,
मैले भाइलाई भनेको नि, अब अहिले अब 3 बज्यो, अब 2-3 घन्टा पढिस् भने अनि बेलुका घुमाउनु लैजाउँला भनेको के।
यति धेरै पढ्नु छ।
3-4 घन्टा पढ्यो भने जाने हो, चप्पल किन्नु छ मेरो।
तर घुम्न चाहिँ जाने होइन, मलाई थाहा छ।
आज गयो भने भोलि गयो भने जाउँला न, पहिला सुरु निकाल, पढी चाहिँ सक्नु पऱ्यो नि।
त्यही भने पढ्न चाहिँ पढ भनेको के मैले।
कति क्युटी कुकी,
कतिचोटि के?
कति क्युटी कुकी।
छ्या
ए म त कतिचोटि पढ्नु भनेको सुनेर। इक्जाम भर्खर सुरु हुन लागेछ, अब छिटो अल्छी तेरो क्युटी त उहाँ सुतिरहेछ हौ।
लु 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 पढ त, पढ्ने भने म बन्द पनि गरिदिएँ मैले। ल
अब तेरो कट्टुबाट सुँग्दैछ है त्यसले। यसले आज कट्टु कस्तो लाएछ, लासु निक्लेको रहेछ।
गनाएछ।
हो नो भनेर निस्क्यो क्या बाबु।
कोकोला पनि पिलो आयो
ओइ बाबु, ओ नो भनेर निस्के जस्तै छ।
है बाबु।
मैले फेरेको
बाबु कोकोको पिलो हेर्न त्यहाँ।
आयो यहाँ मेरो छेउमा बस्न आँट्यो।
रातो रातो।
त्यो कस्तो फोहोरमा थियो होला मुखमा हाल्यो।
कहाँ मुखमा हाल्यो?
गर्मीले ओभर फत्रक फत्रक बनायो, त्यही भएर होइन हामी चाहिँ यहाँ लट्याक्क भइसक्यौँ होइन।
यो म चाटेको ल।
तपाईँको टाउकोमा के हो त्यो?
स्याहार यो राख्नु। छ्या नगर्न एकछिन।
त्यो एउटा भाइरल बाबा थियो नि,
गर्मी भएर के
एउटा भाइरल बाबा थियो नि,
चिरिसक्यो मैले।
त्यो कसलाई?
खोक्दै हुनुहुँदो रहेछ हौ। यत्तरिका हो दिदीलाई
फिफी भेरी ह्याप्पी विङ।
हिजोको चिसोले अलिकति सतायो जस्तो छ होइन।
छैन हौ, हिजोको तितोले भन्नु त्यसलाई।
अनि त्यही भएर यहाँ हामीले फेरि आज चिसो खाँदैछौँ, गर्मी ओभर भएर।
धेरै खोक्दै नहोला है।
खोक्दै हुनुहुन्छ यहाँ हाम्रो कान्छी पनि लट्याक्क भइसक्यो होइन।
अलिअलि खाने। ल बुवालाई
बुवा
कति चाँडो मेटो भएको गर्मी।
मलाई
घाम हेर्न आमा कस्तो टाउको
बाहिर जाँदा कस्तो अमिलो।
अमिलो।
गर्मी हो,
अमिलो भन्यो।
तैँले अमिलो भने
अँ
गर्मी हो,
बाहिर गएको कस्तो अमिलो
यत्रो भातबन्डीको एउटा डल्लोको मात्रै 60 रुपियाँ।
यो ठग्नु पाउँदैन।
अँ
ए थाहा थिएन मलाई त।
खाँदिन्छ नि त। तर
कस्तो डर
दुईवटा डल्लोको 80 रुपियाँ हो।
हो
थाहा
स्कुप हुन्छ एउटा स्वात्त,
दुइटा डल्लोको 80,
होइन, एउटैको।
एउटा यत्रै हुन्छ हौ, स्कुप मात्रै राख्दै हुन्छ।
60 60 60 plus 60
अर्को डल्लोको 60।
टु स्कुपको
तर 60 र 80मा के चाहिँ डिफ्रेन्स छ?
फ्लेभर्सहरू क्वान्टिटी
अलिकति मिठो हुन्छ होइन,
होइन होला जस्तो लाग्छ,
बिस्तारै।
फ्लेभर होइन,
मलाई 80को मिठो लाग्दैन,
60को मिठो छ,
फ्लेभरको अलिक राम्रो हुन्छ होइन।
80को मिठो छैन
हो र भाटभाटी
80को मिठो होला,
हो।
होइन।
यिनीहरूले पहिला
60कै मिठो,
60को अलिक भेराइटी पनि छ।
ल गाइज कमेन्ट बिलो हजुरहरू को को जानुभएको छ होइन, 60को मिठो कि 80को मिठो?
तर कति धेरै हुन्छ, आनन्द आउँछ है।
सस्तो मिठो।
धेरै हुँदैन।
कोही बेला त 45 रुपियाँ हुन्छ त।
हो
यो कुनै अर्को हो क्या।
कोन र अनि माथिको स्कुप
क्या 45?
45 रुपिसमा नै आउँछ भाटभाटीमा कोही कोही बेला।
आउँदैन।
आउँदैन।
त्यही दसैँ कहिले अफर थिएन अस्ति नै।
के को दसैँ हो अस्ति भर्खर।
एउटा किन्दा एउटा फ्री।
एकपल्ट थियो अफर।
त्यति हामीले कति ल्याएको थियो। मेरो हार्डवर्कले पाएको।
मेरो नाम लिस्ट म भएर पाएको।
ए तर माग्नु चाहिँ हरेको नानीले। त्यो कसले अब?
त्यहाँ राख, त्यहाँ राख।
अब सक्छ त।
अनि सकिँदैन त, एउटा त हो।
अनि मलाई धेरै दिन।
अनि तँलाई सबैभन्दा धेरै दिएको त।
आम्मा
हो।
त चाहिँ कोन मात्रै खान हो।
अझै लाउने अब
पर्दैन, चुप लाग, नाटक नगर, धेरै ओभर नहो है। के अरे
नानी मैले भाइले खाएको कि फुल्की के त्यहाँको मिठो के
के
खाएको
पहेँलो भएको के चोकको के
चोकको
यहाँ पनि पाउँछ नि रोजको।
ए त्यो राम्रो छ सेतो।
हामी कहाँ थियौँ र हजुरहरूले मात्रै खाएछौँ।
हामी तिनजनाले खाएको, भाइले नानीले मैले।
अन्त हामी मात्रै खाएको।
कहिले हौ?
बाबाको केक ल्याउँदा हो।
ल इन्जोइङ।
ए
को
ए।
ला
ल गाइज अहिले चाहिँ बेलुका भइसक्यो होइन, अनि हाम्रो चाहिँ यहाँ आज फेरि मोमो बन्दैछ होइन।
हजुर भएको छ म
सो बिग, यो चाहिँ अब फुल्लिन्छ, अझ यत्रो हुन्छ होइन, अलिकति फुल्छ। आज चाहिँ ताइपो, यो चाहिँ अब बिग मोमो प्लस ताइपो। यसको चाहिँ च्यालेन्ज आउँदैछ, हेर्नु होला कस्तो हुन्छ भनेर च्यालेन्ज चाहिँ होइन। म चाहिँ यहाँ गर्दैछु, आँटा युज गरिरहेको छु मोमोमा, मिक्स गरेर बनाउँदैछु। के गर्नु, यस्तो गोलो बुढालाई बनाउन आउँदैन, अनि मैले नै बनाउनु पर्छ। हुन त मेरो पनि धेरै नै पर्फेक्ट त छैन गोलो मोमोमा, त्यो ठुलो मोमो गोलो मोमोमा ठिक ठिकै छु म, तर अरू बेला चाहिँ बुढाले नै बनाउने गरेको भएर हो। अनि बत्ती छैन, अघिदेखि जब हामी काम स्टार्ट गऱ्यौँ तबदेखि बत्ती छैन। यो बत्तीलाई के गर्ने होला, कहाँ गएको होला, मर्न लागिसक्यो पसिनाले, मलाई यस्तो गाह्रो भइरहेको छ पसिना आएर। स्तुतिलाई अचार बनाउन लगाएको, अचारमा खोर्सानीको डाँठै निकालिन जस्तो छ।
हे शिव प्रभु। ल अब गर्मी भए पनि के गर्नु, काम गर्नै पर्यो। अब यो चाहिँ हजुरहरूलाई चाहिँ यिनीहरूले कति खान्छन् जस्तो लाग्छ होला होइन, खानुभन्दा पनि हाम्रो चाहिँ अब भनौँ न यो च्यालेन्जहरू चाहिँ काम जस्तो नै हो, किनभने अब हामीले युट्युबमा काम गर्छौँ, युट्युबमा भिडियो हाल्छौँ होइन, त्यो बापत अब हामीले रेभिन्यू पनि कमाउँछौँ।
यसो गति
त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो कामै हो। हजुरहरूले चाहिँ यिनीहरूले कति खाएको मात्रै देखाएको अथवा कति खानेकुरा बनाएको जस्तो फिल हुन्छ र यो किचनमा मैले जति गरिरहेको हुन्छु सबै मेरो काम हो। मान्छे अफिस जान्छन् तर म किचनमा बसेर काम गर्छु होइन, यो हाम्रो काम हो। त्यही भएर हजुरहरूलाई लागे पनि प्लिज कृपया झर्को नमानी हेरिदिनु होला। अब नर्मली घरमा खाना त हामी पनि हल्का फुल्का हेल्दी नै खान खोज्छौँ होइन, तर अब के भन्नु च्यालेन्जको माग अनुसार त गर्नै पर्यो, त्यही हो। तर मोमो चाहिँ अब त्यही हो, हप्तामा एकचोटि चाहिँ प्रायः खाइन्छ,
स्पेसली फ्राइडे र स्याटरडे चाहिँ हामी खान्छौँ है।
प्रायः खाइन्छ। अनि फेरि हप्तामा एकचोटि चाहिँ खाइन्छ नै, अनि त्यही बेलामा बरु भिडियोमा पनि अलिकति गरौँ न भन्ने हुन्छ।
लाइनले दिक्क पार्यो।
ओभर है आमा
मेरो छोराको इक्जाम छ फेरि, यसलाई पनि पढाउँदै पो छु त म त आज त।
फेरि अब माथि फिपी इष्टु दिदी बुवाहरू माथि टर्नमा गएर हावा खाँदै हिँड्छ।
ऊ म बेगर पढ्दैन अरे,
हो र।
कस्तो मस्ती होइन।
अन्त
अनि फेरि भाइले के डाइलग दिएको थाहा छ, हजुरै पढाइछु र मलाई, फिफीले म पढाउँछु तिमी जाऊ भन्छ कि, हजुरै पढाइछु न के मामा मलाई, ए फिफीले यस्तो दिदी मोमो बनाउन आउँदैन हजुरहरूलाई, यसलाई डाइलग दियो। तर होइन फिफीहरूलाई पनि आउँछ, तर अब कस्तो हुन्छ नि यहाँ चाहिँ सधैँ मोमो चाहिँ हामी दुईजनाले नै बनाइराखेको हो नि त। अनि कसरी बनाउने के बनाउने अब टेस्ट वाइज अथवा यो के अरे सेप वाइज के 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 अब हुन त फिफीको पनि राम्रो हुन्छ, तर अब हामी सधैँ बनाइराखेको भएर होला मोमो चाहिँ हामी दुईजना नै बनाउँछौँ क्या। अनि फिफी अब सबैको आफ्नै स्वाद हुन्छ, फिफीको मात्रै पनि एक दिन खानुपर्ने है हामीले, एक दिन ल ल हजुरकै स्वादमा हजुरकै उसमा एक दिन भनेर एक दिन फिफीलाई पनि हामी बनाउनु लाउनु छ।
एक दिन खानुपर्छ।
तर फेरि तेजुको चाहिँ अलिकति हात हुन त यो बेल्नेहरूमा अलिक प्रब्लम छ नि त, हात चाहिँ उहाँको अलिकति दुख्छ, के के हुन्छ कि प्रब्लम छ, बाथ अथवा केले हो, अनि त्यही भएर हातहरू यो बेल्नेहरू चाहिँ अलिक गर्न सक्छिन्, त्यही भएर पनि हामी लाउँदैनौँ खासमा चाहिँ मोमोमा चाहिँ फिफीलाई। मेन कुरा चाहिँ त्यो हो। अब कतिले चाहिँ हजुरहरू बनाउँदाखेरि किन फिफीले चाहिँ नसघाएको भनेर पनि कमेन्ट गर्नुहुन्छ नि त। फिफीले नसघाउने त होइन, अरू काम त गर्नुहुन्छ, झन् धेरै त भाँडै मोलिदिनुहुन्छ फिफीले, फिफीले भाँडा मोलिदिन सघाइदिनुहुन्छ। मलाई मेन पकाउने ओर्ने त मैले गरि नै हाल्छु, मलाई त्यस्तो झर्को पनि लाग्दैन होइन। खालि अहिले चाहिँ गर्मी धेरै भएर चाहिँ अलिकति, तर पनि अब कामको लागि त गर्नै पर्यो।
ल गाइज, यहाँ चाहिँ स्टिल लाइन आएको छैन होइन, 1-2 घन्टा भइसक्यो।
हावा पनि चलिरहेको छैन हौ बाहिर।
अहिले लाइट नपुगेर बत्ती बाल्दैछन् है।
अनि यहाँ चाहिँ हामी स्टिल काम गर्दैछौँ होइन। स्तुति पनि आइ हामीलाई जोइन गर्न।
जोइन गर्न भन्दा पनि अब मोमो बा कम हुन्छ कि भनेर आँटाको पिठो फेरि मुछ्न लाग्यो मैले यसलाई अलिकति, किनकि यहाँ किमा धेरै छ नि त।
मेरो चाहिँ अझै यति थुप्रिरहेछ बनाउनुको लागि प्याकिङ।
अब त्यो केही गरी बिग्रियो भने त बुढा म त माफ गर्दिनँ म, किनकि मेरो यत्रो बेरको गर्मीको मेहनत त्यो टाँस्यो भने के होला।
तिमी गयौ है, ओके। त्यही भएर मैले चाहिँ गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ हाम्रो एक लट मोमो पाक्दैछ।
यस्तो त्यो अचारको अनुहार त्यस्तो भएछ।
स्तुतिको अचारै यो चाहिँ स्तुतिले बनाएको होइन।
ला यहाँ त टाँस्यो हौ, धेरै भएछ।
ल गाइज, यहाँ चाहिँ हाम्रो च्यालेन्जको लागि मोमो त रेडी भइसक्यो। अनि यहाँ चाहिँ हाम्रो नर्मल मोमो यहाँ अझै बनिँदैछ। लाइन स्टिल आएको छैन।
सो यहाँ चाहिँ भाइले मोमो खाँदैछ। तातो छ, एकदमै एकदमै तातो छ। बुवा कस्तो भयो? मिठो मिठो। अब हामी पनि च्यालेन्ज गरेर आउँछौँ अनि त्यसपछि खाने सबैजना। पहिला चाहिँ बुवा र भाइलाई चाहिँ दिइहालेको।
अहिलेसम्म हेरिराखेको छस् त्यहाँ? गेम खेलेर आएर फेरि काट्यो। छिटो आइज है, जान्छु।